दिव्य निर्मल मनहरू हार्दिक नमन। के छ तपाईलाई खुसी त निकै मनपर्छ नि जीवनमा, होइन र? पक्कै पनि हो। तपाईले जति धेरै पैसा कमाउनुहुन्छ नि, पैसाद्वारा तपाईले खोजेको खुसी त हो नि, होइन र? तपाईले जुन प्रतिष्ठा, पद, मान, इज्जतको लागि सङ्घर्ष गर्नुहुन्छ नि, त्यसको पछाडि अल्टिमेट गोल भनेको खुसी नै होइन र? हो नि। तपाई चाहे राष्ट्रपति बन्नुहोस् वा प्रधानमन्त्री, CEO बन्नुहोस् वा प्रशस्तै पैसा कमाउनुहोस्, मर्सिडिज कार किन्नुहोस्, त्यसको पछाडि लास्ट डेस्टिनेसन खुसी त हो नि। त्यसो भए आजको भिडियोमा तपाईलाई के हामी सधैँभरि खुसी हुन सक्छौँ? के खुसीलाई हामीले अल्टिमेट गोल बनाउन सक्छौँ वा खुसीलाई हामीले अनलिमिटेड बनाउन सक्छौँ? 10वटा पावरफुल हेबिट बताउँदैछु। यो 10वटा हेबिटलाई तपाईले नोट गर्नुहोस् र कतिवटा हेबिटलाई तपाईले फलो गर्नुभएको छ वा छैन भने यो भिडियो हेरिसके पछाडि कतिवटा हेबिटलाई तपाईले लागू गर्न थाल्नुहुन्छ, कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा। आउनुहोस्, खुसी जीवनको सबैभन्दा ठुलो कमाई हो, हिरा मोतीभन्दा पनि ठुलो कमाई। केही मिनेटको यो बसाइले तपाईको जीवनलाई त्यति माथि उठाउन सक्छ भने why not to be together in this happiness journey. लागौँ, पहिलो हेबिट के हो त? पहिलो बानी हामी सधैँभरि खुसी हुनको लागि अत्यन्तै ध्यानपूर्वक सुनौ, ब्यालेन्स इन इमोसन। यो भनेको के हो? यो एउटा सूक्ष्म साइकोलोजिकल पार्ट हो। जीवनमा तपाईलाई मान मिल्यो, सम्मान मिल्यो, पदक मिल्यो, तपाईलाई अवार्डेड गरियो, खुसी लाग्छ नि, होइन? त्यति बेला तपाईले ब्यालेन्स गर्नु जरुरी छ। तपाईले मान सम्मानमा ओभर एक्साइटेड हुनुभयो, ओभर इमोसनल हुनुभयो भने त्यो भोलिका दिनमा फेरि पीडा बनेर आउँछ। त्यसैले योगीहरूले, साधकहरूले, आध्यात्मिक उचाइमा पुगेका व्यक्तिहरूले मान र अपमानमा समभाव राखेर कर्म गर्छन्। अर्थात् मानमा पनि प्रशंसामा पनि उनीहरू मक्ख हुँदैनन् र अपमानमा पनि दुखी हुँदैनन्। हामीले पनि यही अभ्यास गर्छौँ। नम्बर 2, लिभ इन सेल्फ। तपाईँ खुसी हुने हो भने आफूमा बाँच्ने गर्नुहोस्। यो भनेको खासमा के हो? यो जीवन, यो समाज, यो कन्डिसन, यो ग्लोबल सिचुएसन कम्प्लेक्स छ, जटिल छ। हाम्रा मनका तारहरू हरेक दिन सयौँ, कतिपय अवस्थामा हजारौँ सिचुएसनसित जोडिन पुग्छन्। जहाँ मन जोडिन्छ त्यहीँ जोडिएको एनर्जी, ऊर्जा हामीभित्र आइदिन्छ। त्यसले हामीलाई पीडा दिन सक्छ, दुःख दिन सक्छ, दर्द दिन सक्छ, नेगेटिभ इमोसन बनेर, ट्रिगर बनेर साइकोलोजिकल्ली अवचेतन मनमा बस्न सक्छ। त्यसैले सबैभन्दा पहिला तपाईले म को हुँ भनेर पत्ता लगाउनु पर्छ। त्यो भइसके पश्चात तपाईले आफ्नो गुण चिन्नुहुन्छ, आफ्नो विशेषता चिन्नुहुन्छ, आफ्नो क्यारेक्टर चिन्नुहुन्छ र आफ्नो निजी ओरिजिनल संस्कार चिन्नुहुन्छ जो तपाईभित्र छुपेर लुकेर बसेको छ। त्यसलाई तपाईले जागृत गर्न थाल्नुभयो भने तपाई सेल्फ सेन्टेड हुनुहुन्छ, अर्थात् भित्रैबाट तपाई खुसबुदार बसाउन थाल्नुहुन्छ, किनकि तपाई सो गुणमा बाँच्न थाल्नुहुन्छ। अमेजिङ चेन्ज आउँछ जीवनमा। 90% भन्दा बढी मानिसहरू आफ्नो जीवनमा बाँचिराखेका हुँदैनन्। त्यसैले तपाईले यो पोइन्टलाई निकै गहिरोसित बुझ्नुहोस्, चिन्तन चलाउनुहोस्, सेल्फ अवेकनिङ बुक पढ्नुहोस्, सुन्नुहोस्, भिडियो हेर्नुहोस्, मेन्टरसँग पुग्नुहोस्, जेसुकै गर्नुहोस्, तर लिभ इन सेल्फ जति सिम्पल छ बुझ्दा, लागू गर्नको लागि केही समय मेहनत गर्नै पर्छ। तपाई सधैँभरि खुसी हुनको लागि तेस्रो पोइन्ट याद गर्नुहोस् वा नोट गर्नुहोस्, ग्रोथ माइन्ड सेटको डेभलप गर्नुहोस्। यो भनेको के हो भने दुई थरी माइन्ड हुन्छ विश्वको मानिसहरूमा, एक फिक्स्ड माइन्डसेट, दुई ग्रोथ माइन्डसेट। ग्रोथ माइन्डसेट वाला व्यक्ति भनेको फ्लेक्सिबिलिटी ज्यादा भएको पर्सनालिटी हो, जसले सुझाव ग्रहण गर्न सक्छ, सुझाव लिँदा खुसी हुन्छ, फिडब्याक लिँदा खुसी हुन्छ, उसको जीवनमा फेल्युर भन्ने नै हुँदैन। ऊ फेल्युरलाई, अनसक्सेसलाई केवल जीवनको एउटा यात्रा सम्झिन्छ, त्यसलाई उसले डेस्टिनेसन सम्झिँदैन। ऊ हमेसा जस्तोसुकै सिचुएसन, परिस्थितिलाई पनि उसले ग्रोइङ माइन्डसेटमा डेभलप गरेको हुन्छ। असफलता वा फेल्युरबाट उसले राम्रो लेसन सिक्छ र थप अगाडि बढ्छ। ऊ ढलिसके पश्चात ब्याक हुँदैन, ढल्छ, उठ्छ, अगाडि बढ्छ। खुसी हुनको लागि यो बानीको पनि विकास गर्नु जरुरी छ। अर्को महत्त्वपूर्ण पोइन्ट छ ग्र्याटिच्युड। तपाईसँग जुन कुरा उपलब्ध छ त्यसमा तपाईँ दिलदेखि नै, याद गर्नुहोस्, दिलदेखि नै कृतज्ञ हुनु भएन भने त्यो चिज गुम्दै जान्छ। यो युनिभर्सल ल हो, विश्व ब्रह्माण्डीय नियम हो। तपाईसँग भएको चिजप्रति तपाईँ दिलभित्रैबाट अन्तर्मनदेखि नै कृतज्ञ हुनुभयो भने, भावात्मक रूपमा त्यसप्रति तपाईँले धन्यवाद व्यक्त गर्नुभयो भने त्यो हुनसक्छ तपाईँको वरिपरि रहेको अहिले भर्खर तपाईँको नाकबाट प्रवेश गरेको प्राणवायु हुनसक्छ, तपाईँ बसेको स्थान हुनसक्छ, वा तपाईँले सुन्न पाएको टेक्नोलोजी हुनसक्छ, वा यो म्यासेज दिने ऋषि न्यौपाने हुनसक्छ, वरिपरिको पोजिटिभ ऊर्जा वा फ्यामिली मेम्बर्स हुनसक्छ। हरेकलाई तपाईँले गहिरोसित हेर्नुभयो भने यो सबैको कारणले तपाईँ यहाँसम्म हुनुहुन्छ। त्यसैले ग्र्याटिच्युड एउटा मोस्ट पावरफुल टेक्निक हो ह्याप्पी लाइफ जिउनको लागि। यो हेबिटको डेभलप पनि गर्दै जानु होला। लागौँ अर्को पोइन्टतर्फ। सदा खुसी हुनको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा छ फर्गिभनेस वा क्षमा याचना। जे मिस्टेक भयो त्यसलाई तपाईँले क्षमा दिनुपर्छ, आफ्नो होस् वा अरूको। साहसी व्यक्ति, हिम्मतवान व्यक्ति, बौद्धिक व्यक्ति, श्रेष्ठ व्यक्तिहरूमा के क्षमता हुन्छ भने अरूलाई क्षमा दिने क्षमता हुन्छ, झुक्ने क्षमता हुन्छ र सहनशील क्षमता हुन्छ। यो सबैको बसको कुरा होइन। त्यसैले हामीमा जति धेरै सहनशीलताको विकास हुन्छ, जति धेरै क्षमा दिने सामर्थ्यको विकास हुन्छ, त्यति नै खुसीको स्रोत मूल फुटे चाहिँ हाम्रो आत्माबाट फुटेर हाम्रो सम्पूर्ण शरीर अङ्ग टिस्युजहरू सेलहरूमा रिचार्ज हुन्छ। अर्को महत्त्वपूर्ण पोइन्ट छ खुसी जीवनको लागि सेल्फ केयर। सेल्फ केयरमा सबैभन्दा महत्त्वपूर्ण पोइन्ट हो सेल्फ रेस्पेक्ट। जब तपाईँले आफूले आफैलाई रेस्पेक्ट गर्नुहुन्न तबसम्म अरूले तपाईँलाई रेस्पेक्ट गर्दैन। यो पनि स्पिरिचुअल प्लस साइकोलोजिकल आस्पेक्ट हो जीवनको। सेल्फ रेस्पेक्टमा के आउँछ भन्दा तपाईँको अनुहार जस्तो छ त्यसलाई स्वीकार गर्नुहोस्, तपाईँको जात धर्म वर्ग लिङ्ग जे छ त्यसलाई एक्सेप्ट गर्नुहोस्। तपाईँ होचो हुनुहुन्छ वा पुड्को, कालो हुनुहुन्छ वा गोरो, तपाईँको बाल लामो छ वा टक्ला, यसले कुनै पनि अर्थ राख्दैन, किनकि तपाईँ चेतना हो, तपाईँ अजर अमर अविनाशी आत्मा हो। यसको कुनै रूप रङ नै हुँदैन। त्यस कारणले तपाईँको क्वालिटी, तपाईँको गुण भनेको मनबाट सुभाषित हुने हो। त्यसैले सेल्फ रेस्पेक्ट गर्नु भनेको सेल्फ केयर हो। सेल्फ केयरमा तपाईँको पर्सनल हाइजिनको कुरा, फिजिकल हेल्थ, योग, मेडिटेसन, एक्सर्साइजदेखि लिएर तपाईँलाई रुचि लाग्ने स्वस्थकर खानेकुरा, सरसफाइ, सबै कुराहरू यसमा आउँछन्। तर सबैभन्दा ठुलो 90% भन्दा बढी हिस्सा राख्छ सेल्फ रेस्पेक्टले। यसलाई तपाईँले डेभलप गर्दै जानुहोला। लागौँ अर्को महत्त्वपूर्ण पोइन्टतर्फ। तपाईँलाई थाहा छ संसारका मानिसहरूले एभरेजमा एक मिनटमा करिब करिब 30वटा विचार उत्पन्न गर्छन्। एक दिनमा 60देखि 70 हजार विचारको पोको दिमागभित्र हुन्छ भारी। त्यसमा पनि सबैभन्दा खतरनाक पक्ष भनेको 80% भन्दा बढी विचारहरू नेगेटिभ चल्छन् र प्लस 15% विचारहरू रिपिटेड हुन्छन्। यसको मतलब करिब 95% नकारात्मक सोचको एउटा धमिरो दिमागभित्र छ, डस्टबिन गार्बेज छ, फोहोरको कन्टेनर छ, तर यो दुनियाँले थाहा पाएको छैन। त्यसैले संसारको ठुलो हिस्सा मानसिक रोगी बन्दैछ। हामी यसमा सचेत बन्नै पर्छ। सिक्नको लागि हामी पदले, धनले, प्रतिष्ठाले नरोकोस्। लर्निङ is earning. सिकाइ भनेको निकै ठुलो कुरा हो। संसारको अत्यधिक मानिसहरू अब मानसिक रोगबाट ग्रसित भएर पश्चातापको ठुलो भवसागरमा फस्नेवाला छ। त्यसैले सबैभन्दा ठुलो कर्म भनेको, सबैभन्दा ठुलो हिस्सा भनेको, सबैभन्दा ठुलो अवेरनेस भनेको मानसिक स्वास्थ्य अबको अहिलेको जल्दो बल्दो समस्या हो। त्यसैले खुसी जीवनका लागि यो पोइन्ट हो, लिभ इन प्रेजेन्ट मोमेन्ट, अर्थात् तपाईँको वर्तमान अवस्थामा मनलाई जोड्नुहोस्। मन चेक गर्नुहोस् त, तपाईँ आँखा बन्द गरेर धेरै पनि पर्दैन, जम्मा एक मिनट आँखा बन्द गरेर आफ्ना करिब 30वटा विचारलाई हेर्नुहोस्। अनि ती विचार तपाईँका पोजिटिभ छन् वा नेगेटिभ, व्यर्थ छन् वा तटस्थ, पत्ता लगाउनु भयो भने तपाईँले आफ्नो मनभित्रको विज्ञानमा एउटा डिग्री हासिल गर्नुभयो। त्यसैले तपाईँ प्रेजेन्टमा वा वर्तमानमा जिउने अभ्यास गर्नुभयो सोच, सङ्कल्प, विचारद्वारा भने तपाईँको ब्रेनले खुसीका रसायनहरू प्रशस्तै उत्पादन गर्छ र सुतेको सुसुप्त चेतना एक्टिभेट हुन्छ र तपाईँ भित्रको आन्तरिक दुनियाँमा एक प्रकारको आनन्दको अनहद सुरु हुन्छ।
खुसी हुनको लागि अर्को महत्त्वपूर्ण पोइन्ट हो गोल एन्ड फोकस। यो महत्त्वपूर्ण कुरा छ। त्यो व्यक्ति डिप्रेस्ड हुन्छ जसको जीवनमा स्पष्ट गोल छैन, जीवन जिउनुको अर्थ छैन। उसले जब जीवनको अर्थ थाहा पाउँदैन, मनका विचारहरू नेगेटिभिटीतर्फ जान्छन्। त्यसैले स्पष्ट, सफा र सकारात्मक गोल सेट गर्नु जरुरी छ र त्यो गोलमा फोकस्ड हुनु जरुरी छ। जब तपाईँको मन त्यो गोल एचिभ गर्नको लागि एचिभमेन्टमा फोकस्ड हुन्छ, हरेक दिन गर्ने गतिविधिहरू, कर्महरू के हुन्छन्? क्रिएटिभ बन्न जान्छन्। यसले तपाईँलाई सधैँभरि खुसीको स्टेटमा रहन मद्दत गर्दछ। त्यसैगरी अर्को निकै महत्त्वपूर्ण पोइन्ट हो एक्नलेज your feelings. तपाईँको मनभित्र आउने फिलिङ्सहरू, अनुभवहरू, अनुभूतिहरूलाई तपाईँले एक्नलेज गर्नुपर्छ। तपाईँले सूक्ष्म रूपमा तिनलाई चेक गर्दै तिनीहरूसित फाइट गर्नु हुँदैन, द्वन्द्व गर्नु हुँदैन, लडाइँ गर्नु हुँदैन। ममा किन नेगेटिभ विचार आयो भनेर लड्ने होइन, त्यसलाई सूक्ष्म रूपमा वाच गर्ने हो, हेर्ने हो र तिनीहरू अटोमेटिक विदाई हुन्छन् र पोजिटिभ बिरुवा रोप्ने हो तपाईँ मस्तिष्कको मलिलो जग्गामा। खुसी, प्रोडक्टिभ र सकारात्मक ऊर्जासहितको जीवनमा धेरैले मिस गर्ने एउटा कुरा हो जर्नल। तपाईँले हरेक दिन साँझ सुत्ने बेलामा डायरी लेख्ने गर्नुभयो भने एक महिनामा तपाईँलाई अद्भुत अनुभूति हुन्छ। आश्चर्य लाग्छ कि तपाईँ सेल्फ चेकिङ अर्थात् आत्मसमीक्षा गर्नुहुन्छ। तपाईँ गोल सेन्टर्ड गतिविधि भए, सम्पादित भए वा कति वेस्ट भए, हरेक दिनका गतिविधिहरूलाई तपाईँलाई सूक्ष्म रूपमा चेक गर्नुहुन्छ, जीवन कायापलट हुन जान्छ। त्यसैले journal writing, record keeping, diary लेखन यो अत्यन्तै महत्त्वपूर्ण पाटो हो खुसी जीवनको लागि। तपाईँ आफ्नो जीवनलाई अत्यन्तै सकारात्मक र खुसियालीपूर्ण बनाउन चाहनुहुन्छ भने तपाईँले स्पिरिचुअलिटीको प्र्याक्टिस गर्न सक्नुहुन्छ। स्पिरिचुअलिटी भनेको तपाईँको बुझाइ सही छ भने यो धर्म होइन। स्पिरिचुअलिटी भनेको अध्यात्म हो। अध्यात्म भनेको आफूले आफैलाई बुझ्ने र तपाईँ कुन शक्ति, कुन पावर, कुन एनर्जीद्वारा क्रिएटेड हुनुहुन्छ त्यसलाई बुझेर आफ्ना आत्मिक स्वगुणहरूमा बाँच्ने कला हो। छोटकरीमा भन्दा आफ्नो सेल्फ डिस्कभरी हो, सेल्फ इनोभेसन हो, आफ्नो लौकिक अलौकिक सुन्दर यात्रा हो र कल्पनाको एक सुन्दर अद्भुत जीवन जिउने उत्कृष्ट कला हो, जसमा कुनै भेद छैन, जसमा एक समभावको अत्यन्तै उच्च स्तरीय हार्मोनी ट्युनिङ हुन्छ र जीवन र जीवन पश्चातको अलौकिक यात्राको बोध हुन्छ। मेडिटेसन अर्थात् योगको उच्च अनुभूति स्पिरिचुअलिटीले गराउँछ। त्यसैगरी खुसियालीपूर्ण जीवनका लागि तपाईँले हेल्दी डाइट र एनफ स्लिपलाई मिस गर्नु हुँदैन। What you eat so is your health. तपाईँ जस्तो सेवन गर्नुहुन्छ, जस्तो पिउनुहुन्छ, सोही बमोजिम तपाईँको आचरण, व्यक्तित्व र प्रतिष्ठा बसाउँछ, संसारभरि भाइब्रेन्ट हुन्छ। तपाईँको रिलेसनसिप र तपाईँको क्यारेक्टर सोही बमोजिम बनेको हुन्छ। पोजिटिभले पोजिटिभ एट्र्याक्ट गर्छ भने नेगेटिभले नेगेटिभ एट्र्याक्ट गर्छ। त्यसैले तपाईँले 24 घन्टामा म कति घन्टा सुतेँ भन्ने कुरा भुलिदिनुहोस्, 6 घन्टा 8 घन्टा यो साइन्सलाई भुलिदिनुहोस्। म कति गुड क्वालिटी स्लिप गर्छु, कति गहिरो निद्रा निदाउँछु वा म ड्रिमलेस गुड क्वालिटी कति लामोसम्म निदाउँछु, त्यो इम्पोर्टेन्ट कुरा हो। चाहे तपाईँ 3 घन्टा निदाउनुहोस् वा 4 घन्टा, क्वालिटी स्लिप छ भने that is very much important. खुसियालीपूर्ण जीवनयापनका लागि अर्को महत्त्वपूर्ण कुरा हो लिसन मोर स्पिक लेस, अर्थात् तपाईँले धेरै सुन्ने र कम बोल्ने बानीको विकास गर्नुभयो भने पनि तपाईँलाई धेरै फाइदा भएको महसुस हुनेछ। फाइनली अत्यन्तै महत्त्वपूर्ण कुरा बताउँदैछु, मस्ट इम्पोर्टेन्ट। त्योभन्दा अगाडि यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भिडियो राम्रो उपयुक्त लागेमा अरूलाई सेयर गरिदिनु हुनेछ र लाइक गरिदिनु हुनेछ। जीवनको अति अमूल्य कुरा हो मेडिटेसन, योग र एक्सर्साइज। यसलाई खाना, पानी, हावा जस्तै अपरिहार्य बनाउनु होला। भिडियोको यहाँसम्म तपाईँले सहयात्रा गर्नुभयो, तपाईँलाई अन्तर्हृदयदेखि धन्यवाद दिँदै अर्को शानदार भिडियोको साथमा उपस्थित हुने बाचासहित यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्ते।